मिडियाकर्मी साथीभाइहरूको बुझाइ चाहिँ अलिकति नपुगेको भन्छु म चाहिँ।
किन सर?
मिडियामा आउने साथीभाइले चाहिँ त्यो औषधि चाहिँ डिजास्टरै भयो, बर्बादै भयो, अब त्यो औषधि खायो भने आज तत्कालै मान्छेको उनी मृत्यु नै हुन्छ भन्ने तरिकाले जुन न्युज लेखिन्छ, हेडलाइन लेखिन्छ, अझ भित्री चाहिँ राम्रो लेखेको देखिन्छ, हेडलाइनमा लेखेको कारणले गर्दा मान्छे त्रसित भएका हुन्। वास्तविकता त्यो रिकल भएको हो, त्यो ब्याच पर्टिकुलर ब्याच जुन ब्याच छ त्यो ब्याच चाहिँ रिकल भएको हो। त्यस्तो रिकल भएको ब्याच चाहिँ सम्बन्धित औषधि उद्योगलाई पनि औषधि व्यवस्थापकले चिठी काटेर पठाइसकेको हुन्छ र औषधि कम्पनीले पनि के गर्छ भने तत्कालै आफूसँग भएका डिस्ट्रिब्युटरहरूलाई चिठी काटेर पठाइहाल्छ र त्यो ब्याच नम्बरको तत्काल औषधि बजारमा छ भने हामीलाई फिर्ता पठाइहाल्नु तुरुन्त भन्छ। र औषधिको होलसेलले पनि चिठी काटेर फेरि रिटेलरहरूलाई पठाउँछ नि त, जहाँ खुद्रा पसलहरू छ औषधिका, जहाँ जहाँ भेटिन्छ त्यो सबै रिकल मलाई लाग्छ धेरैमा 90 दिन नत्र भने एक महिनाभित्र उठाउने हाम्रो प्रयास हुन्छ र हामीले उठाउँछौँ। त्यो भनेको चाहिँ एउटा सामान्य प्र्याक्टिस हो क्या हाम्रो। त्यो औषधि व्यवस्थापकले टेस्ट गरेर मात्र पनि होइन, हामीले पनि टेस्ट गर्छौँ त्यो।
हजुर।
जस्तो मेरो औषधि उद्योगले पनि के गर्छ या अरू औषधि उद्योगले पनि के गर्छ भने प्रत्येक ब्याचको स्याम्पल कन्ट्रोल स्याम्पलमा हामीले स्याम्पलको रूपमा राखेका हुन्छौँ। यदि कुनै कारणवश बजारबाट सामान्यभन्दा सामान्य कम्प्लेन आयो भने पनि त्यो चाहिँ हामी ल्याबमा गएर टेस्ट गर्छौँ।